पोखराको टुरिज्ममा सबसे ठुलो समस्या के छ? ल हजुर पोखरेली होइन, अब कास्कीको मान्छे।
Blueprint.
The alternative भनेर उहाँले क्वेसन मार्क राख्नु भएको छ। A short flight that cost foreigners around $120. If Pokhara truly wants to grow as a global tourism destination, two things must change भनेर उहाँले भन्नुभएको छ। Fix and upgrade road connectivity from major cities around Nepal. End two-tier pricing for foreign visitors. Infrastructure takes time, but fair pricing can change overnight. Fair pricing चाहिँ overnight change हुन सक्छ। Better access plus fair treatment equals to stronger tourism for Pokhara भनेर चाहिँ जीवन भट्टराईले लेख्नुहुन्छ।
I second that. म सबै कुरा मैले मान्छु, स्वीकार्छु। यो मैले नबुझेको कुरा, I don't think it has to do anything with the act होइन, कानुनसँग भन्दा नि यो मन्त्रालय स्तरमा मन्त्रीले निर्णय गर्न सक्ने अथवा प्राधिकरणकोले नै गर्न सक्छ होला। प्राधिकरण in the sense civil aviation होइन ले नै यसलाई चाहिँ यो ड्युअल प्राइसिङ चाहिँ हटा भन्न सक्छ जस्तो लाग्छ मलाई। किन नहटाएको?
स्टल एयरपोर्ट्समा राख्ने, अरू जेनरलमा चाहिँ हटाइदिने भन्ने कुरा पनि सुनेको थिएँ मैले होइन, अथवा मैले सुने अनुसारै, अब मैले सुने अनुसार अथवा एउटा फिक्स्ड ब्राकेट चाहिँ लगाइदिने, $10, $15, $20 whatever, एउटा ट्याक्सेसनको हिसाबले, अनि जे हो त्यही फेयर प्राइसमा चाहिँ एउटा ट्याक्सेसनको हिसाबले 10% $10 $20 भनेर राख्ने भन्ने कुरा पनि छ।
हो नि, किन होइन, त्यो ट्रेड अफ चाहिँ हुन्छ होला। I think again त्यो we have to see the balance sheet होइन, सबै चाहिँ अब एयरलाइन्स इन्डस्ट्रीको कति प्रफिट मार्जिन छ, के छ, किन स्टल ओके let's take यो भनौँ न 72 सिटर्सको कुराहरू गरौँला होइन।
स्टल बाहेकै मैले
त्यस्तो हकमा अब यो टुरिस्टको फ्लो कति पर्सेन्ट हुन्छ उसको टोटल प्यासेन्जरमा, र त्यो डबल यस्तोले चाहिँ जुन चाहिँ यो चाहिँ डबल भन्दा मोर देन डबलको प्राइस गर्दाखेरि अब उसले यतापट्टि चाहिँ अब चाहिँ हामीलाई चाहिँ क्रस सब्सिडाइज गरेको छ कि लोकल प्यासेन्जरलाई, we don't know that.
पोखराको टुरिज्ममा सबसे ठुलो समस्या के छ? ल हजुर पोखरेली होइन, अब कास्कीको मान्छे होइन, गण्डकीमा जन्मे हुर्किया व्यक्ति होइन, एक्चुली आजको दिनमा हामी त, म त बच्चादेखि पोखरा गइरहेको होइन, हामी त अब एज अ टुरिस्ट जान्छौँ होइन अहिलेसम्मको लागि होइन, अब पछि हेरौँ कस्तो रिलेसनसिप चाहिँ हुन्छ पोखरासँग होइन।
पोखरामा
एज अ टुरिस्ट आजको दिनमा म गइरहेको छु होइन, सबसे ठुलो पोखराको भनौँ न एउटा आम्दानीको सोर्स भनेको टुरिज्म हो।
Yes,
Yes or no?
I mean potential त्यही हो, अहिले कन्ट्रिब्युसन कम होला आजको दिनमा। That is our major hope, tourism नै हो।
हेभेन अन अर्थै लाग्छ मलाई पोखरा होइन।
हो, यस,
यो हुन्छ नि विश्व कुनै कुनै ठाउँमा चाहिँ अनेस्टली भन्दाखेरि कुनै ठाउँमा चाहिँ साँच्चै गएर चाहिँ भनौँ न के अरे हेभेन छ भने चाहिँ त्यो पोखरै हो जस्तो मलाई लाग्छ पर्सनली होइन।
हो, यस।
कहाँ गएर चाहिँ ल एयरपोर्टबाटै सुरु गरौँ त, एयरपोर्टमा कहाँ चुक्यो पोखरा?
त्यही त नि, अब नामको मात्रै इन्टरनेसनल एयरपोर्ट भइरहेछ होइन, हामीसँग रेगुलर कमर्सियल फ्लाइट कुनै पनि इन्टरनेसनल डेस्टिनेसन छैन होइन। That is where we're already त्यहीँ फर्स्ट नै त्यहाँबाट चुकिरहेछौँ। अब काठमाडौँ पोखरालाई त्यो राति एउटा फ्लाइट थप्नको लागि मात्रै यत्रो अरबौँको लगानी गरेर किन गरेको होइन? त्यसको लागि त पुरानो एयरपोर्टै ठिकै थियो, पुरानो एयरपोर्ट फेरि अहिले जहाँ त्यहाँबाट के नै गरेको छ, जोमसोम जाने फ्लाइट बाहेक केही गरेको छैन होइन। दुईवटा दुईवटा एयरपोर्ट चलाइरहेको छ अहिले। It's already too much costly for civil aviation होइन, त्यसको लागि खर्च बढिरहेको छ, सरकारलाई घाटा भइरहेछ। अनि पोखरेललाई त एकदम घाटा भइरहेछ।
पोखरेलीलाई गाह्रो परिरहेछ नि।
नम्बर वान कुरा चाहिँ अघि तपाईँले भने पोखराको सबभन्दा ठुलो समस्या के हो भनेर सोध्नु भने we don't have tourist. हाम्रो सप्लाई डिमान्डकै कुरा गरौँ भने हामी चाहिँ यति धेरै होटल छ होइन, त्यो होटलको अनुसारको चाहिँ अकुपेन्सी छैन होइन। अब फुल एकदम नाम चलेकै होटलहरू इयर राउन्ड चाहिँ उसको चाहिँ 60% अकुपेन्सी होला होइन, अरू होटलहरू त लेस देन 40%, अराउन्ड 40% अकुपेन्सी चलिरहेको हुन्छ। अनि that's so sad होइन। यसलाई कसरी चेन्ज गर्ने भन्नुलाई we need more tourist होइन, सबै टियर
हजुरको पोइन्ट्स के छ त? ल एउटा टुरिस्ट ल्याउनु पर्यो होइन, टुरिस्ट कहाँबाट ल्याउने?
फर्स्ट चाहिँ I think हामीसँग त्यो यताको अघि रोडको कुरा गर्नुभयो नि, त्यो रोड त बन्दै गर्छ अलरेडी, त्यो बजेट भइसकेको छ। त्यसलाई चाहिँ अब छिटो र भनेको टाइममा नै सघाउनु पर्ने इम्पोर्टेन्ट हो। अनि अस्ति हाम्रो अध्यक्षज्यू चाहिँले यो मन्त्रालय भौतिक पूर्वाधार र सहरी विकास दुवै सम्हाल्दाखेरि यसलाई पनि प्रायोरिटीमा राखेर उहाँले जति पनि सक्दो ठेकेदारहरूसँग रात दिन अहोरात्रको मोनिटरिङमा गइराख्नु भएको थियो। त्यो चाहिन्छ। अहिलेको मन्त्री को छ उहाँले हेर्नु पऱ्यो होइन। त्यो फास्ट भएपछि कनेक्टिभिटीको कुरा भयो।
भैरवादेखि पोखरा आउनलाई कति बेर लाग्छ जस्तो लाग्छ हजुरलाई?
दुईवटा बाटो छ होइन, अहिले त झन् लामो बाटो पो छिटो होला, उतापट्टिको बाटो पनि बनिरहेको छ।
मैले पाल्पाको बाटोको कुरा गरेर कति बेर लाग्छ होला?
7 आवर्स, 7 आवर्स।
7 घन्टा। पाल्पाबाट आयो भने 7 घन्टा लाग्यो, बुटोल पाल्पा हुँदै 7 घन्टा लाग्यो होइन?
हजुर हजुर
मलाई 8 घन्टा लागेको थियो, मैले हजुरलाई भनि नै दिएँ होइन?
हजुर।
अर्को बाटोबाट आउँदाखेरि
अहिले यताको बाटो बनिसकेको छ दाउनेको, त्यसले गर्दा त्यो पनि 7 आवर्स होला। लामो पनि यही छोड्नुपर्छ।
दाउन्नेको बाटो बनिसकेको छ भन्नुभयो हजुरले।
अस्ति म दसैँ तिहारको बेलामा त सफा थियो अरे, त्यति बेला त बनाएको थियो।
त्यो एउटा जुन चङ्क छ त्यहाँ पानी पऱ्यो भने हालत के हुन्छ हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ के छ के हुन्छ हालत होइन त?
पानी परेपछि, पानी नपरेकोमा भएर पानी परेपछि त खतम छ।
त्यो बाटोमा त
तर एटलिस्ट यता नारायणघाटबाट कावासोतीको बाटो त पिच भइसक्यो नि।
सो एक हिसाबले भन्नुपर्दाखेरि कनेक्टिभिटी त्यतापट्टिबाट भारतबाट टुरिस्ट आउनु पऱ्यो भने त्यही दुईवटा बाटो त होला, अरू अरू छन् र?
छैन, त्यही दुइटा नै हो। अब अर्को धेरै लामो त्यो मध्य पहाडी लोकमार्गबाट चाहिँ कोही ढोरपाटन हुँदै इन्ट्रेस्ट भएको मैले एउटा दुइटा मान्छे भेटेको थिएँ पहिला, त्यो गुल्मीतिरबाट पनि, I mean Rolpa रुकुमबाट नै आउनु मिल्छ नि।
सो भारतको टुरिस्ट आउने बाटो भनेको त्यही नै भयो।
यस, मेन दुइटा
चाइनाबाट कोही आउँछन् भने
कोरलाबाट हो। There absence of एडभेन्चरमा आउनेहरू चाहिँ गाडी त देख्छु, चाइनिज गाडी नेम प्लेटको, तर चाहिँ त्यो प्रब्लम केरुङबाटै आएको थियो होला त्यति बेला।
सो त्यो एक हिसाबले भन्नुपर्दा इन्टरनेसनल एयरपोर्ट होइन त, त्यही नै बाटो भयो होइन त?
यस, करेक्ट।
सो यो दुइटाको लागि हजुरले के गर्नुहुन्छ त सांसद भन्नुभयो भने?
तर अहिले रेडी छैन। एभिएसन डिप्लोमेसी त्यो चाहिँ फर्स्ट प्रायोरिटी हुनु पऱ्यो गभर्मेन्टको, प्राइम मिनिस्टरको, जोसुकै होस्, एभिएसन डिप्लोमेसीमा जानै पर्छ हामी। यत्रो लगानी भइसक्यो त। अब अघि भन्दैन बाटो त बन्दै गर्ला, बाटोको त त्यो कुरै होइन, यो त एयरपोर्ट त रेडी छ त, हामीसँग कनेक्सन गर्नु पऱ्यो नि त, यसलाई प्याकेजमै निकाल्नुपर्छ क्या। अब इन्डियासँगको कुरा हो यदि होइन, हामीलाई चाहिँ रुट एक्सेस चाहिँ अब मुम्बई, अब चाहिँ कोलकाता अथवा चाहिँ दिल्लीसँग खोजिरहेको छु भने, इभन चाहिँ लखनऊसँग हो भने त्यो एक्सेस बनाउनुलाई we have to convince them. हामीसँग त अप्सनै छैन नि, फकाउने हो, फकाउनको लागि प्याकेजमा कुरा गर्ने हो। प्याकेज भनेको there are other things होइन, that could be win win, win विनमा लाने त हो नि। अहिले त उसलाई त what do I get in return भन्यो भने we have to convince. र उसको लागि त मेबी पोखराको नेपालको मार्केट is peanut होइन, त्यो हो भने हामीले फकाउने त किन हाम्रो त स्ट्रङ्गर टाई छ नि त, हाम्रो त नेबर हो नि, हामी गएर नि हाम्रो छोराछोरी जन्मेर हाम्रो नाति जन्मेको नि त there still our neighbour होइन। भनेपछि त छिमेकी त सधैँ हुन्छ, we can choose our neighbour भन्छ अनि ऊ त नेबर हो हाम्रो, त्यो अप्सनै छैन हामीसँग अरू कुराको भनेपछि उनीहरूलाई रिझाउनै पर्छ, उनीहरूसँग मिल्ने हो होइन, सम्मानजनक तरिकाले उनीहरूसँग चाहिँ यो सहमतिमा आएर फकाएर हुन्छ जसरी हुन्छ पोखराको एयरपोर्ट भैरवको एयरपोर्ट खोल्नुपर्छ। र म एज अ कास्की 2को मेरो कन्स्टिट्युसनको अहिले सबभन्दा ठुलो हेडेक नै युथलाई चाहिँ अनइम्प्लोइमेन्टसँग जोडेको कुराहरू होइन। अहिले चाहिँ पोखरा चाहिँ अहिले चाहिँ दुईवटा कुराले डुबिरहेछ, एउटा यो पर्यटनमा भएको लगानी सबै डुबिरहेछ, अर्को सहकारीको काण्डले पनि सबै चाहिँ त्यहाँको चाहिँ यो लगानीकर्ताहरू सबै डुबिरहेछ होइन, बचतकर्ताहरू। यो दुईवटा कुराले गर्दा एकदम नैराश्यता देखिन्छ क्या। You go there होइन, every youth they don't see future in Pokhara, अनि चाहिँ they are already looking for escape होइन, कहीँ न कहीँ जान खोजिरहेको हुन्छ। अनि बिहान गएर हेऱ्यो भने मर्निङ वाकमा गयो भने तिमीलाई तपाईँले देख्नुहुन्छ त्यहाँ मान्छे चाहिँ हन्ड्रेड्स अफ पिपल रनिङ, त्यो चाहिँ लाउरेको लागि ट्रेनिङको लागि बेलायती सेनामा जान खोजिरहेको छ कोही, किनभने इन्डियन आर्मीको पनि बन्द भइसक्यो, 2-3 वर्ष भइसक्यो, त्यो अप्सन छैन अहिले होइन। अनि 200 जना जानलाई बेलायती सेनामा जानको लागि 20,000 कमिट गरिरहेछ।
अहिले टुरिज्ममा बसौँ है त होइन, हामी फेरि क्यारिड अन हुन्छ होइन।
सरी, या
आजको दिनमा फर्केर हेर्दाखेरि एक्चुली होइन, मैले यो किन मैले भन्दाखेरि अब विदेशकै इक्जाम्पल दिउँला होइन। अस्ति म भुटानमा थिएँ, हजुर भुटान जानुभएको छ?
भुटान चाहिँ गएको छैन,
राइट, हजुर कहिले भुटान जानुभयो भने म एउटा हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, एयरपोर्ट हेर्नलाई, एयरपोर्टको फ्लाइट्सहरू ल्यान्ड गरेको, पारो एयरपोर्टको फ्लाइट ल्यान्ड गरेको चाहिँ हेर्नलाई एउटा भ्युइङ पोइन्ट जस्तो छ कि होइन।
पारोको। Okay, nice.
हजुर त्यहाँ बसेर चाहिँ यसो हेर्नु होला होइन, जसरी पाइलट्सहरूले चाहिँ त्यो फाइनल अप्रोच, मैले त्यस्तो फाइनल अप्रोच अहिलेसम्म जिन्दगीमा देखाएको छैन कि लास्टमा चाहिँ जहाज त्यस्तो ठाउँमा पनि जहाज मजाले ल्यान्ड गरेको देख्दाखेरि म अचम्मित छु होइन। पोखरामा आजको दिनमा कति धेरै कुरा हुन्छ होइन, जहाजको बारेमा धेरै थोकको बारेमा कुरा हुन्छ होइन। पोखरामा एक्चुली पोखरा एयर भनेर कसैले सुरुवात पनि त गर्न सक्ला नि पोखरालाई कनेक्ट गर्नको लागि। यो कहिले कुरा भएको छ पोखरामा? हजुरले कहिले सुन्नु भएको छ? जस्तै विदेशमा अरू अरू कति सहरहरूमा जाँदाखेरि चाहिँ उनीहरूको आफ्नै एयरलाइन्स हुन्छ होइन, पोखराले आफै नै होइन, हामी नै आफै चाहिँ यो गर्न सक्छौँ भनेर चाहिँ किन चाहिँ हामी अरू हिसाबले कनेक्टेड हुने, हामी आफ्नै जहाज ल्याएर चाहिँ आफ्नै हिसाबले गर्छौँ भन्ने सोच कहिले सुरु गरेको छ पोखरामा? कुरा भएको छ यसको बारेमा?
होइन, you mean like metropolitan city आफै चलाउने कि त्यहाँको लोकलले?
प्राइभेटाइज गरिदिनु न, किन सबै थोक सरकारले गर्नुपर्छ भन्ने छ र?
छैन, That's true.
क्यापिटलिस्टिक सोसाइटी हो यो।
अहिलेको दिनमा I mean त्यहाँको अन्टरप्रिनरहरूले विचार त गर्ला होइन, किनभने एभिएसन मार्केट पनि अर्कै इकोनोमी हो, फेरि सबै चलिरहेको
जस्तो छ मैले यसो सोच्दाखेरि होइन, त्यत्रो ठुलो एयरपोर्ट छ, जहाजको कमी त हो एउटा, मान्छेले नमाने होला, एड नगरे होला, यो पनि त फ्युचरमा हुन सक्ला नि होइन र?
हजुर।
कि मैले एकदम ठुलो विचारको कुरा गरेँ?
अन्त यो तपाईँले काठमाडौँ पोखराको लागि कुरा गर्नुहुन्छ भने अब I think जुन रिच यसमा एक्सपिरियन्स भएको डिप पकेट भएको इन्डस्ट्रिजहरू त यहीँ छ नि, बुद्ध एयर र यति एयरलाइन्स जुत्तै होइन।
पोखरा दिल्ली, पोखरा छेन्दु,
पोखरा त्यहाँ जानको लागि त अघि भने नि रुट एक्सेस भइरहेको छैन भने त्यसको लागि त्यो लोकलले गर्न सक्ने कुरा त्यो गभर्मेन्ट अघि भने नि मैले प्रधान प्राइम मिनिस्टर लेभलबाटै गभर्मेन्ट अफ नेपालले यसलाई अब बाइलेटरल तरिकाले टक गरेर डिप्लोमेसीको कुरा गरेँ नि मैले, it will take some time होइन, कन्भिन्स गराउनुपर्छ उहाँहरूको चाहिँ अब रिलक्टेन्स केमा छ, त्यो रिलक्टेन्सलाई चाहिँ आइरन आउट गर्नु पऱ्यो। अब यो त्रिपक्षीय रूपमा बसेर गर्ने हो कि रिजनल लेभलको कुरा हो कि, तर चाहिँ एजेन्डा र यो चाहिँ टप मोस्ट प्रायोरिटीमा राखेर 2-3 वर्ष दत्त चित्त भएर लाएर यसलाई चाहिँ निष्कर्षमा नपुग्ने चाहिँ एउटा टास्क फोर्स बनाएर लाग्नुपर्छ।
Blueprint.
Vyas Media Network.